मेरो बाबु नानीलाई डाक्टर साहबले आस्थमा दम भनेर औषधि सुरु गरिदिनु भयो, होला कि नहोला कसरी कन्फर्म गर्ने होला भन्ने कुरा हजुरको मनमा चलिरहेको छ भने हजुरको लागि यो भिडियो नछुटाइकन हेर्नुपर्ने जस्तो मलाई लाग्छ है। बालबालिकाको आस्थमा विभिन्न लक्षण भएपछि हामीले टेस्टबाट गर्ने भनेको सासको नली साँगुरो भएको कुरा र औषधि लगाएपछि फुलेको कुरा, जुन अब्स्ट्रक्सन एन्ड रिभर्सिबिलिटी भन्ने कुरोलाई डकुमेन्ट गर्ने भन्ने हुन्छ र त्यही हामीले चाहिँ यी विभिन्न टेस्टबाट गर्छौँ। पहिलो कुरा जुन रेगुलर हाम्रो धेरै ठाउँमा हुने जाँच हो भनेको स्पाइरोमेट्री हो। स्पाइरोमेट्री भनेको 6-7 वर्षभन्दा ठुलो बच्चामा गर्छौँ, सबैले गर्न सक्छन् भन्ने हुँदैन, त गर्न राम्ररी सक्यो भने त्यसबाट पनि हामीले के थाहा पाउँछौँ भन्दा सासको नली साँगुरो छ, औषधि लगाएपछि फुलेको छ। अब अलि साना बालबालिकाहरूमा होइन, हजुरको 2 वर्षदेखि 2-2.5 वर्षदेखि 6, 7, 8 वर्षसम्मको बच्चामा पनि यो जुन हुन्छ यो असिलोमेट्री भन्ने, यसमा चाहिँ जोडले फुक्नुपर्छ मिलाएर भने यसमा त्यस्तो मिलाउनु परेन, धेरै जोडले होइन, आरामले फुके पुग्छ, टाइडल ब्रिदिङमा हुन्छ भने यो टेस्ट चाहिँ के हुन्छ नि सानसाना बच्चाहरूमा पनि गर्न सकिन्छ। यसबाट पनि सासको नली खुम्चिएको र औषधि लगाएपछि फुलेको कुरा चाहिँ हामीले डकुमेन्ट गर्न सक्छौँ। यो सेकेन्ड कुरा हो। कहिलेकाहीँ ठुलै बच्चा भयो भने यो गर्न सकेन भने हामीले यो गरेर हेर्दाखेरि यो चाहिँ बुढेसकालमा पनि काम लाग्छ भन्छ, यसले चाहिँ फाइदा गर्छ। थर्ड भनेको अब आस्थमा त हो, तर पनि आस्थमा यो रिपोर्ट नर्मल आयो अथवा आस्थमा कन्ट्रोल भएन भने हामीले कहिलेकाहीँ यो फेनो भन्ने जाँच गरेर पनि बच्चाको सासको नलीभित्र चाहिँ इन्फ्लेमेसन हेर्ने भन्छौँ, त्यो कति छ भनेर हेर्छौँ। भनेपछि सबै टेस्टहरूले चाहिँ हामीलाई आस्थमाको डिजिज, आस्थमा बिमारी कन्फर्म गर्न मद्दत गर्दछ। यद्यपि केही बच्चाहरूमा के पनि गर्न नसकेर पनि हामीले क्लिनिकल्ली उपचार गर्नुपर्ने चाहिँ हुन्छ, तर सकेसम्म चाहिँ हामीले यी जाँचहरूबाट चाहिँ आस्थमाको डायग्नोसिस चाहिँ कन्फर्म गर्न चाहिँ हामी एकदम ट्राई गर्छौँ, यसबाट गर्न सकिन्छ। आशा छ हजुरहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला। हस् त, नमस्ते।